राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ। कास्की प्रहरीद्वारा पक्राउ पुर्जी जारीपछि काठमाडौँ स्थित पार्टीको कार्यालयबाट पक्राउ परेका रविले भने, मैले कुनै अपराध गरेको छैन, राज्य ममाथि खनियो। घन्टी बजाउँदै रविले दिए गिरफ्तारी, पार्टी कार्यकर्ताले गरे नाराबाजी, आजबाट देशभर आन्दोलन चर्काउने। रविमाथि सहकारी ठगी, सङ्गठित अपराध गरी 2 अभियोग, प्रहरीले 2 महिनासम्म हिरासतमा राख्न पाउने, सम्पत्ति रोक्का र जफत हुन सक्ने। प्रहरीले सांसद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेको बारे सभामुख देवराज घिमिरेलाई गराए जानकारी। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलियाले शुक्रबार नै लेखेका थिए सभामुखलाई पत्र। नयाँ पुस्ताको राजनीतिक अभ्यासलाई सिद्ध्याउन सरकार लागि परेको रवि लामिछानेको भनाई, भ्रष्ट नेताहरूलाई नछाड्ने चेतावनी। रवि पत्नी निकिता पनि प्रहरीको गाडीसँगै पोखरा पुगिन्। रासोपाका नेता कार्यकर्ताको ठूलो पंक्ति रविको साथसाथै पोखरामा। सभापति पक्राउ परेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले भने, पोखराबाट न्यायको लडाईँ सुरु भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले आफू पक्राउ पर्न थालेपछि दिएको अभद्र अभिव्यक्तिलाई लिएर सत्तारूढ नेकपा एमालेका नेताले फर्काए जवाफ। सरकार मरेको र आफूलाई जुठो परेको अभिव्यक्ति दिएपछि एमाले नेता विष्णु रिजालले भने, सरकार मरेको होइन, सक्रिय भएको छ। उच्च अदालत पाटनद्वारा पशुपतिको गौशाला धर्मशाला खाली गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी। धर्मशाला हटाउने निर्णय असंवैधानिक भएको उल्लेख गर्दै मारवाडी सेवा समितिको तर्फबाट पशुपति क्षेत्र विकास कोष समेत 15 जनालाई विपक्षी बनाउँदै रिट निवेदन दायर भएको थियो। अब पुनर्निर्माण तथा पुनर्स्थापनाको काम गर्दा विपद पुनर्मूल्याङ्कन अनिवार्य। पुनर्निर्माणका काममा गम्भीरताका साथ लाग्न तिनै तहका सरकारलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। बाढी पहिरो प्रभावित क्षेत्रमा तीव्र रूपमा राहत वितरण भइरहेको गृहमन्त्री रमेश लेखकको दावी। अति क्षति भएको पालिकालाई 1 करोड, मध्यम क्षति भएका पालिकालाई 75 लाख र कम क्षति भएको पालिकालाई 5 लाख दिने निर्णय। ओली सरकारले 3 महिनामा कुनै आशा जगाउने काम गर्न नसकेको माओवादीका नेता वर्षमान पुनको भनाई। रासोपाले संसदको विशेष अधिवेशन बोलाउन आग्रह गरेपछि एमाले भन्यो, संसदको विशेष अधिवेशन बोलाउन सम्भव छैन। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बोलाएको विपक्षी दलको सर्वदलीय बैठकमा सत्तापक्षका महन्त र रञ्जिता पनि सहभागी। बैठकको छलफल एजेन्डा दल फुटाउने अध्यादेशमा केन्द्रित। लोसपा महासचिव भन्छन्, कम्युनिकेसन ग्याप भयो। रञ्जिता भन्छन्, म पुग्दा पुग्दै बैठक सकियो। साना दल फुटाउने सरकारले अध्यादेश ल्याए विपक्षी दलहरूले प्रतिवाद गर्ने निर्णय। गोविन्द केसी र स्वास्थ्य मन्त्री प्रदीप पौडेल बीच भेटवार्ता। गोविन्द केसीसँग स्वास्थ्य मन्त्री पौडेलले भने, तपाईको माग पूरा गर्ने गरी सुधार थालेको छु। साफ महिला फुटबल च्याम्पियनसिपको आफ्नो पहिलो खेलमा घरेलु टोली नेपाल भुटानसँग गोलरहित बराबरीमा रोकियो। नेपालले दोस्रो खेलमा सोमबार मालदिप्ससँग खेल्ने। सर्वसम्मत विधेयक सन्देशसहित फिर्ता गरेपछि विवादमा लुम्बिनी प्रदेश प्रमुख हुबहु पठाउने सरकारको तयारी। कंग्रेसका नेता शेखर कोइराला भन्छन्, 15औं महाधिवेशनमा सभापतिमै उठ्छु, कन्फ्युजनमा कोही नपर्नुहोस्। अर्थमन्त्री विष्णु पौडेलद्वारा सरकारको 3 महिनाभित्र भएका महत्त्वपूर्ण कार्यहरू सार्वजनिक। 36 बुँदे कार्य प्रगति सार्वजनिक। सार्वजनिक कार्य प्रगतिमा मुलुकको अर्थतन्त्र सुधारका लागि सुझाव दिन उच्च स्तरीय आर्थिक सुधार आयोग गठन, आन्तरिक राजस्व परिचालन रणनीतिको कार्यान्वयन, कन्ट्री क्रेडिट रेटिङको तयारी पूरादेखि सङ्घीय संसदमा विधेयक पेश गरिएसम्मका विवरण। काबेली प्रसारण लाइनको पुनर्निर्माण धमाधम हुँदै सुनको मूल्यमा नयाँ कीर्तिमान कायम। तोलामा 1,64,400 रुपैयाँमा पुग्यो। भिसा पाएपछि अमेरिका उडे सन्दीप लामिछाने।